शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित दोस्रो उपन्यास जीतको परिभाषाको 15औं तथा अन्तिम भाग लिएर उपस्थित भएका छौँ। धारावाहिक उपन्यासको यो भाग सुरु गर्न अघि एउटा सानो अनुरोध। यस धारावाहिकलाई यहाँहरूले अरू कुनै माध्यमबाट सुनिरहनु भएको छ भने कृपया यसको अफिसियल च्यानल स्वर सागरबाट सुनिदिनुहुनका साथै यस धारावाहिकका बारेमा आफ्नो धारणा, मनपराई नपराई र सुझावहरू कमेन्टमा छोड्न, साथै च्यानललाई लाइक र सब्सक्राइब गरी निरन्तरताको बाटो खोलिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूको सानो सहयोगले यस च्यानललाई निरन्तरता दिनेछ। हामी यहाँहरूको मनोरञ्जनका लागि यसरी नै कथा, उपन्यास लिएर उपस्थित भइरहनेछौँ। धन्यवाद। यस उपन्यासका सबै घटना र पात्रहरू काल्पनिक हुन्। संयोगवश कसैसँग मेल खान गएमा संयोग मात्रै हुनेछ। जीतको परिभाषा भाग 15। त्यो मेरो इङ्गेजमेन्टको दिन थियो। पण्डितले अपराह्न 4 बजेको साइत निकालेका थिए। हामी सबै त्यसैको तयारीमा लागेका थियौँ। आमा आउन सक्नु भएन, जसको मलाई एकदमै अफसोस थियो। मैले उहाँसँग भनेको पनि थिएँ, उहाँ बिना टिकाटालो गर्दिनँ भनेर, तर उहाँले मलाई सम्झाउँदै भन्नुभयो, अनिकेत, यत्रो तयारीपछि सबै कुरा त्यसै लथालिङ्ग छोडेर हिँड्दा राम्रो हुँदैन, त्यसैले खल्लो नमानिकन टिकाटालो सकेर आऊ। त्यसमाथि पनि म तिमीभन्दा अलग कहाँ छु र? बिहेको लागि भने शशि र मेरो अलि चाँडै त्यहाँ पुग्ने प्लान छ। हाम्रो लागि घर पनि त किन्न छ नि, होइन? उहाँको अनुपस्थितिमा टिकाटालो गर्न कदापि मान्ने थिइनँ म, तर मेरो इङ्गेजमेन्टमा सम्मिलित हुन भनेर पाल्पाबाट विवेकको साथमा फुपू आइदिनु भयो। मलाई यस्तो लाग्यो मानौ आमा नै आउनुभयो। बाबा र आन्टीले फुपूसँग पनि माफी मागे, तर फुपू पटक्कै राजी हुनुहुन्थेन उनीहरूलाई माफ गर्न। न उहाँ खुसी हुनुहुन्थ्यो मैले उनीहरूलाई त्यस घरमा बस्न दिने निर्णय गरेकोमा। मैले आमाको निर्णय सुनाएपछि भने उहाँले अश्रुपूरित आँखाले मलाई हेर्दै भन्नुभयो, यस्तै छ मेरी अनुराधा, आफूलाई मार्ने अपराधीलाई पनि माफ गर्न सक्छे। जब उसले नै माफ गरिदिइसकी भने के भनौँ र म, तर माफीका लायक भने यिनीहरू कदापि होइनन्। एउटा कुरा चाहिँ ठिक गर्यो बाबु तिमीले, घर यिनीहरूलाई दिनुको साटो कुसुमको नाममा लेखाइदियौ। यति भएपछि यो बबुरी बेघर हुने भएन। तिमी आफ्नो यो निर्णयमा कायम रहनु, कपिल र बिनाको कुराले नपग्लनु। अनुराधाको यो घर कुनै पनि हालतमा यिनीहरूको हातमा पर्न नपाओस्, नत्र यिनीहरूको के भरोसा छ र बाबु, फुपूले भन्नुभयो। मेरो बिहेका लागि आमा नेपाल आउने कुरा सुनेर उहाँले प्रफुल्लित हुँदै भन्नुभयो, अब बल्ल चारधाम जान पाउने भएँ म। एकपटक त्यसको अनुहार नहेरी तीर्थ गर्न नजाने किरिया खाएकी थिएँ मैले। उहाँको कुरा सुनेर मैले हाँस्दै भने, फुपू चारधाम जानुहुन्छ कि आमासँगै अमेरिका जानुहुन्छ? मेरो कुरा सुनेर उहाँको अनुहारमा अनौठो चमक देखा पर्यो। उहाँले मेरो हात समातेर उत्कण्ठापूर्ण स्वरमा सोध्नुभयो, त मलाई आफ्नो साथमा लैजान्छस् र बाबु? अनुराधाको साथभन्दा ठुलो तीर्थ मेरा लागि अरू केही छैन यो पृथ्वीमा। उहाँको अवरुद्ध स्वरमा आमाप्रति यति स्नेह थियो, मैले गदगद हुँदै भने, फुपू म भोलि नै तपाईँको भिसाको लागि अप्लाई गरिदिन्छु। मिलेछ भने तपाईँलाई साथै लिएर जान्छु, नमिले पछि आउँदा लिएर जान्छु, हुन्न? बाबु तेरो जय होस्, चिरायु रहेस्, तेरा हरेक कामना पुरा हुन्। उहाँले मलाई हजारौं आशिष दिनुभयो। हामीहरू धेरैजना त थिएनौँ, तर ती थोरै मान्छेहरूमा पनि बाबा र आन्टीलाई नदेखेर मैले विराटसँग सोधेँ, बाबा आन्टी खै त? तर ऊ केही बोलेन। बरु कुसुमले मेरो छेउमा आएर बिस्तारै भने, उहाँहरू जानुहुन्न रे। मैले विराटतिर हेरेँ, ऊ टाउको झुकाएर उभिएको थियो। हुन त म पनि उनीहरूलाई साथमा लग्न चाहन्थिनँ, तर विराटको अपराध बोध र ग्लानीले भिजेको अनुहार हेरेर म उनीहरूलाई बोलाउन भनेर बाबाको कोठामा गएँ। बाबा झोक्राएर पलङमै बसिरहनु भएको थियो। आन्टी झ्याल छेउको कुर्सीमा। झ्यालको पर्दा अझै हटाइएको थिएन, त्यसैले कोठा अँध्यारो थियो। मैले अघि बढेर झ्यालको पर्दा हटाएँ। बाबा र आन्टीले एकैपटक मतिर हेरे। तपाईँहरू किन तयार नहुनुभएको अहिलेसम्म? जाने बेला हुन लागिसक्यो। मैले सामान्य स्वरमा भने, अनिकेत, हामी त कसरी, कुन मुखले तेरो खुसीमा, कुन हकले? बाबाले अन्कनाउँदै कातर स्वरमा भन्न खोज्नुभयो, तर घाँटी रुघिएकोले अगाडि बोल्न सक्नु भएन। आन्टी केही बोलिनन्, तर उनका सुन्निएका आँखाबाट फेरि आँसु बग्न थाले। हामी बीचको त्यो कुराकानीपछि आन्टी मसँग खासै बोलेकी थिएनन्, न नै विराट आफ्ना बाबुआमासँग बोलेको थियो। यसभन्दा पहिले मैले बिना आन्टीको रिस देखेको थिएँ, तिरस्कार देखेको थिएँ, घमण्ड र अहङ्कार देखेको थिएँ, आरिस र ईर्ष्या देखेको थिएँ, तर आँसु कहिल्यै देखेको थिइनँ। यो सायद विराटका शब्दहरूले दिएको पीडा नै थियो जुन उनको आँखाबाट दिनरात बर्सिरहेका थिए, नत्र त्यो ढुङ्गाको मुटुमा आँसु र आत्मग्लानी थियो नै कहाँ र। मलाई ती आँसुप्रति कुनै सहानुभूति त थिएन, तर पनि किन किन त्यहाँको उदास निसासिने वातावरणले मेरो मनलाई खल्लो बनायो। बाबा, आन्टी, म आफ्नो जीवनको एउटा महत्त्वपूर्ण कार्यको लागि जाँदैछु। मलाई थाहा छ तपाईँहरूसँग मलाई दिनको लागि शुभकामना र आशीर्वाद पनि छैन, तर पनि म चाहन्छु मेरो यो खुसीमा तपाईँहरू पनि सम्मिलित भइदिनुहोस्, किनकि म विराट र कुसुमलाई उदास देख्न सक्दिनँ, मैले भने। अनिकेत, बिना आन्टीको स्वर काँप्यो, म तपाईँको छोरा होइन, तर विराटको दाइ त हुँ नि। तपाईँले माने पनि नमाने पनि वा मैले मान्नै नचाहे पनि कपिल गौतमको छोरा हुँ म। मैले चाहँदै नचाहे पनि मेरो नामको पछाडि जोडिएको बाबाको नामले तपाईँहरूलाई मेरो शुभ कार्यमा सम्मिलित हुने अधिकार दिन्छ। अनिकेत बाबु, त्यसो नभन्, बाबाले हात जोड्नुभयो। आन्टी, तपाईँले मेरो बाबासँग बिहे नगर्नु भएको भए आमा यहाँ नभएको खण्डमा पहिलो हक तपाईँकै हुन्थ्यो मलाई साहिदको टीका लगाउने। त्यो हक त तपाईँले गुमाइसक्नुभयो, तर पनि म चाहन्छु आजको दिन तपाईँ पनि मेरो खुसीमा सम्मिलित भइदिनुहोस्। अनिकेत, मलाई माफ गर, आन्टीको अवरुद्ध स्वर गुन्जियो। आन्टी, माफी लिने र दिने समय धेरै पछाडि छुटिसकेको छ। म त खालि यति नै कोसिस गर्न सक्छु, तपाईँहरूको मनमानी र अत्याचारलाई बिर्सिन नसके पनि यति बेला ती तिता नमिठा अतीतका यादलाई सम्झेर मन नबिगारौँ। तपाईँहरू पनि त्यही कोसिस गर्नुहोस्। उठ्नुहोस्, उठेर तयार हुनुहोस्। कमसेकम आजको दिन त मलाई अनुभव हुन नदिनुहोस् कि म यहाँ परिवारविहीन छु। अनिकेत बाबा, जीवनका थुप्रै पल यस्ता हुन्छन् जसलाई हामी केवल आजै र अहिले मात्रै बाँच्न सक्छौँ। आज र अहिले चुक्यौँ भने भोलि केवल पछुताउन मात्र सक्छौँ। पछुताउने त्यस्ता क्षणहरू त यसै पनि थुप्रै छन् तपाईँहरूको जिन्दगीमा। अब कोसिस गर्नुहोस् यी पलहरूका लागि भोलि फेरि पछुताउन नपरोस्। म बाहिर निस्केँ। निकै बेरपछि बिना आन्टी तयार भएर तल आइन् अनि मेरो छेउमा आएर भनिन्, अनिकेत, भित्र पूजा कोठामा हिँड, पण्डित बाजे आउँदै हुनुहुन्छ मङ्गल वचन र साहिदको लागि। म केही नबोली पूजा कोठातर्फ लागेँ। आन्टीले सोफामा बस्नुभएको फुपू छेउ गएर भन्नुभयो, तपाईँ पनि जानुस् दिदी, अनिकेतलाई टीका लगाइदिनुस्। तर म त अकमकाउनु भएको फुपूलाई उछिन्दै उहाँले भन्नुभयो, यो हक केवल तपाईँलाई नै छ दिदी। त्यसपछि कुसुमले फुपूलाई उठाएर पूजा कोठामा पुर्याई। पण्डितले पूजा गराएर मङ्गल वचन पढे। फुपूले मलाई टीका लगाएर सगुन दिनुभयो। त्यसपछि हामी कुसुमले दुवैतिर कलश र फूलले सिँगारेको बाटो नाग्दै गेट बाहिर पुग्यौँ। गाडीतिर लम्किरहेको मलाई अचानक कुसुमले पछाडिबाट कोट्याई। मैले फर्केर हेरेँ। उसले गेटतिर इसारा गरे, जहाँ वर्षौँ पहिले उखेलिएको ठाउँमा अनुराधा सदनको नेमप्लेट सुसज्जित थियो। मलाई यस्तो लाग्यो मानौ त्यो एउटा शुभ सङ्केत थियो मेरा लागि, मेरो जीवनमा आउने समयको लागि। यसरी आमाको अनुपस्थितिमा मैले गरिमाको घरतिर प्रस्थान गरेँ, जिन्दगीभरिका लागि सामाजिक रूपमा उसँग बाँधिन। तर मेरो मनमा आमाले बोलेका कुरा अझै गुन्जिरहेका थिए, कतै मेरो र कपिलको जस्तो नहोस् तेरो र गरिमाको जोडी पनि। गरिमाको घरमा बडो धुमधाम थियो। थुप्रै मान्छेहरू निम्त्याइएका थिए। ठूलो हल जत्रै बैठकको एक छेउमा पियानोको नजिक हाम्रो लागि बस्ने ठाउँ बनाइएको थियो। त्यहाँको भिडभाड र रमझम देखेर मलाई अनायासै गरिमाको जन्मदिनको त्यो पार्टी याद आयो, जसलाई मेरो दिमागले यसरी बिर्सिदिएको थियो मानौ त्यो मेरो जीवनमा आएकै थिएन। मेरो सोचमा वास्तविकता र भ्रमबीच टाँगिएको त्यो रात कहाँ र कसरी बितेको थियो आफ्नो ओछ्यानमा बिउझनु अघि।
म टोलाउँदै सोचिरहेँ, खासमा बियर रक्सीको नसामा बेहोस भएपछि त्यस रात मेरो साथमा के के भएको थियो, कसरी घर पुगेको थिएँ म, कसले मलाई मेरो कोठासम्म पुर्याएर छोडेको थियो, कुसुमको सल र बाली मेरो ओछ्यानमा कसरी पुगेका थिए, त्यही सोचिरहेको थिएँ म यति बेला पनि। अचानक गरिमाका साथीहरूले हल्ला खल्ला गर्दै आएर मलाई तानेर लगेर गरिमाको छेउमा बसाए। आफ्नो मनको उथुल पुथुलसँग लडिरहेको मैले गरिमातिर हेरेँ। यसै सुन्दर ऊ आज त्यो साजसज्जामा अद्वितीय सुन्दर देखिन्थे, तर सधैँ झैँ आज मलाई उसको त्यो सुन्दरताले लट्ठ्याएन, मधोस बनाएन। उसको छेउमा गएर बस्दा पनि मनको उकुसमुकुस अलिकति पनि कम भएन। मैले फुपूहरू बसेको ठाउँतिर हेरेँ। बाबा आन्टीको साथमा कुसुम र फुपू पनि सोफामा बसेका थिए। मेरा आँखा त्यता उठेपछि गरिमाले मेरा आँखाको अनुसरण गरी र उहाँहरूसँगै बसेकी कुसुमलाई हेरेर तिरस्कारपूर्ण स्वरमा भनी, तिमीले घरमा काम गर्ने मान्छेलाई पनि सँगै टाँसेर ल्यायौ हगि? ल्यायौ त ल्यायौ, तर हेर त त्यो कति बेसोमती, कसरी गएर मालिकहरू बसेको सोफामा टाँसिएर बस्न सकेकी होला? होइन, कसैले केही भन्दैन कि क्या हो त्यसलाई? उसको कुरा सुनेर मेरो बाँकी रहेसहेको उत्साह पनि सेलायो। मैले चिसो स्वरमा भने, गरिमा, ऊ हाम्रो घरमा काम गर्ने मान्छे होइन। ऊ त काम गर्ने मान्छे नभएर त्यस घरकी मालिकनी हो र त्यो? गरिमाले मेरो कुरा बिचैमा काट्दै भने। उसको स्वर उस्तै उद्दण्ड थियो आज पनि। मेरो मुखको स्वाद बिग्रियो। मलाई चिच्याएर भन्न मन लाग्यो, हो, ऊ मालिकनी नै हो त्यस घरको। तर म केही बोलिनँ। हाम्रो अगाडि आइपुगेका एक हुल केटीहरूमध्ये केहीसँग गरिमाले बडो गर्वका साथ मेरो परिचय गराई। केतु, मेरो ठुलो मम्मीका छोरी मिता र ममता, मेरो मामाकी छोरी विशाखा। उनीहरू 20 वर्षदेखि सपरिवार युकेमै बस्छन्। मेरो इङ्गेजमेन्टका लागि मात्र यता आएका, अब बिहेपछि मात्रै फर्कन्छन्। उनीहरूको हाईको जवाफमा मैले पनि अप्ठ्यारो मान्दै हेलो भने। थाहा छैन किन मलाई अनौठो उकुसमुकुस हुन थालेको थियो। आँखा बारम्बार कुसुमहरू बसेको ठाउँतिर उठिरहेका थिए। यसपटक मैले त्यता हेर्दा कुसुम सोफामा थिइन। मेरा आँखाले छटपटाउँदै चारैतिर चहारे। ऊ कोल्ड ड्रिङ्कका ग्लासहरूले भरिएको ट्रे लिएर पाहुनाको बीचमा यताउता गर्दै थिए। मलाई तीव्र असुविधा अनुभव भयो। म उठ्न चाहन्थेँ, तर त्यहाँ गरिमाका थुप्रै साथीहरू जम्मा भइसकेका थिए। मैले असहाय भावले कुसुमतिर हेरेँ। यसपटक मैले हेर्दा हेर्दै विराटले गएर उसको हातबाट ट्रे खोसेर टेबलमा राखेर उसलाई सोफातिर धकाल्यो। कुसुम प्रतिवाद गर्दै थिए, तर विराटले कठोरतापूर्वक ओठमा औँला जोडेर चुप लाग्न सङ्केत गर्दै उसलाई सोफातिर धकाल्यो। त्यति बेला मलाई विराटप्रति असीम स्नेह जाग्यो। कुसुम गएर सोफामा बस्न मात्र आँटेकी थिए, टुप्लुक्क देखिएकी गरिमाकी भाउजूले उसलाई तानेर फेरि उसको हातमा ट्रे दिएर पाहुनाहरूलाई सर्भ गर्न अराइन्। कुसुमले यताउता हेरी। विराट वरिपरि थिएन। ऊ ट्रे लिएर अघि बढी। मैले उठ्न खोजेँ। होइन गरिमा, अमेरिकामा सेटल यति नामी ब्यारिस्टर कसरी भेटिस् हँ तैँले? मिताले सोधी। उसको स्वरमा मजाकभन्दा ईर्ष्याको समावेश बढी थियो सायद। गरिमाले मेरो हात समातेर मलाई तानी र पुनः आफूसँग बसाउँदै भनी, कहाँ र? जब मैले यसलाई भेटेको थिएँ त्यति बेला त यो वकिल पनि कहाँ थियो र? यो त लल्लुलाल थियो, होइन केतु? भनिसकेर ऊ मतिर हेरेर गर्वित भावले हाँसी। उसको हाँसोमा वरपरका सबैको तीव्र अट्टहास मिसियो। मलाई यस्तो लाग्यो मानौ म फेरि एकपटक फेल भएको मार्कसिट बोकेर स्कुलमा उनीहरूको सामुन्ने उभिएको छु। म हाँस्न त के, मुस्कुराउन पनि सकिनँ। त्यसपछि सुरु भयो गरिमाको आत्मअभिमानको बखान। ऊ बडो घमण्डका साथ हामी बीचमा भएका एक एक कुरा बयान गर्दै गई अनि उसले बयान गरेका हरेक दृश्य मेरो आँखा अगाडि चित्रित भइरहे। मेरो उपेक्षाले रन्थनिएर नै त ऊ अमेरिका गएको थियो मेरो लायक बन्न, होइन केतु? देख्यौ त गरिमाको चमत्कार। गरिमाको त तिरस्कारले पनि एउटा लल्लु लाललाई काबिल ब्यारिस्टर र करोडपति अरबपति बनाउँछ भने अरू त कुरै छोड। उसले अभिमानपूर्ण स्वरमा भनी। सबैले फेरि एकपटक अट्टहास गरेर उसलाई साथ दिए। हुन त गरिमाले यस्ता कुरा बोलेर पहिले पनि कैयौँ पटक मेरो अपमान गरिसकेकी थिए, तर त्यति बेला उसका सामु आफूलाई तुच्छ मानेर हो या किन मैले उसका ती सबै कुरा पचाएको थिएँ। तर यति बेला यत्तिका मान्छेहरूको बीच गरिमाले गरेको त्यो उद्घोषले पहिलो पटक आफूलाई अपमानित महसुस गरेँ मैले।
के सत्य त्यही नै थियो त? मेरो अपमानित भएको स्वाभिमान र मनले मसँग सोध्यो, साँच्चैमा यही अभिमानी स्त्रीलाई जित्नका लागि मैले त्यत्रो सङ्घर्ष गरेथेँ? त्यो पार्टी याद छ केतु? ऊ भन्दै थिए। त्यो मेरो बर्थडेको पार्टी थियो। मैले साथीहरूसँग मिलेर केतुलाई उल्लु बनाउने प्लान बनाएको थिएँ। ऊ भन्दै गई अनि चलचित्र झैँ ती दृश्यहरू मेरो आँखा सामु जीवित हुँदै गए। मैले यसलाई बियर पिउन आग्रह गरेँ। मलाई थाहा थियो ऊ मेरो कुरा काट्नै सक्दैन भनेर। कहिल्यै अल्कोहल नसुँगेको यसले बियर पिउन सुरु गर्यो, तर यो त साँच्चैको लल्लुलाल थियो त्यति बेला। यसले बियरमा विस्की मिसाएको पनि पत्तै पाएन। ऊ पिउँदै गयो, हामी पिलाउँदै गयौँ। पछि त यसले भमिट गर्न सुरु गर्यो। अनि ऊ बोलिरहेकी थिए, तर अब म त्यो सुनिरहेको थिइनँ। अनि के भएको थियो त्यो रात? त्यो रातका मेरा बाँकीका पल कहाँ र कसरी बितेथे आफ्नो कोठामा पुग्नु अघि? अपमान र अल्कोहलको नसामा चुर म घरसम्म पुगेथेँ। कसरी मलाई याद थिएन। सधैँ झैँ मलाई कुरेर ढोकामा बसेकी कुसुमले नराम्रोसँग ढुनमुनिरहेको मलाई दह्रोसँग थामेर भनेकी थिए, लौ हेर त, यो मान्छेले त रक्सी पो खाएर आए जस्तो छ त। मलाई उसको त्यो भनाइ याद आयो। त्यसपछि उसले कसै गरी घिसारेर तानेर सहारा दिएर मलाई मेरो कोठामा मेरो ओछ्यानसम्म पुर्याएकी थिए सायद। मलाई त्यो पनि धमिलो धमिलो याद आयो। अनि सायद गरिमा अट्टहास गर्दै म माथि झुकेकी थिए। तर म त घर पुगिसकेको थिएँ। मेरो कोठामा गरिमा कसरी हुन सक्थे र? ऊ त यहाँ थिए, आफ्नो घरमा। फेरि कसरी? के त्यो कुसुम? होइन, तर मैले त। यति बेला मलाई त्यस रातका सबै कुरा प्रष्टसँग याद आइरहेको थियो। मलाई याद आइरहेको थियो त्यो रात ऊ मेरो दानवीय समाताइबाट फुत्कने कोसिस गर्दै छटपटाएर रोइरहेकी थिए, कराइरहेकी थिए। तर उसको त्यो क्रन्दनमा पनि मैले गरिमाकै अट्टहास सुनिरहेको थिएँ। त्यसैले त झनै हिंस्रक भएर उसमाथि जाई लागेको थिएँ म। गरिमालाई अपमानित गरेको भ्रममा म कुसुमको साथमा कुन कुन अत्याचार गरिरहेँ म आफैले थाहा पाइनँ। जबसम्म अलिअलि चेत बाँकी थियो मैले उसलाई छोडेको थिइनँ। भोलिपल्ट बिहान मात्रै मलाई राम्ररी होस आएको थियो। होसमा आएपछि आफ्नो शरीरमा लटपटिएको कुसुमको चुन्नी देखेर मन डराएको थियो। आफ्नो ओछ्यानमा उसको कानको बाली देखेर अचानकै मेरो दिमागमा मानव बिजुली चम्किएको थियो। त्यसपछि मेरो मनसपटलबाट सबै कुरा यसरी मेटिएको थियो जसरी स्लेटबाट मेटिएका अक्षरहरू। आज यत्रा वर्षपछि गरिमाले सविस्तार वर्णन गरेपछि मात्रै मलाई त्यो पानी दर्किरहेको, बिजुली चम्किरहेको रातमा गरिमाको अपमानले क्षुब्ध, रक्सीको नसाले मातिएको मेरो शरीर तल थिचिएर असहाय विवश रोइरहेकी कराइरहेकी कुसुम प्रष्ट याद आई। उसको त्यो रोदन क्रन्दनदेखि निर्लिप्त उसमाथि जाई लागिरहेको म याद आएँ। साथै याद आयो उसको धुजा धुजा च्यातिएको कुर्ताले ढाक्न नसकेको लगभग नाङ्गो शरीर अनि हिंस्रकताको चरम सीमालाई पनि नाग्दै आफ्नी बालसखा, शुभचिन्तक, हितैषी प्रिय कुसुमलाई जबरजस्ती गरिरहेको म। हे भगवान! आतंकित मैले आफ्ना दुवै हातले टाउको थामे। बितेका यी वर्षहरूमा मेरो मस्तिष्कले याद पनि गर्न डराइरहेको त्यो विकृत सत्य अहिले छर्लङ्ग मेरो सामु ठाडिएको थियो। मेरो टाउको फुट्ला जस्तै भइरहेको थियो अनि म पसिनाले निथ्रुक्क भिजेको थिएँ। कति ठुलो अपराध भएथ्यो मबाट, जसको सजाय भोग्नु त परै जाओस्, माफीसम्म मागेको थिइनँ मैले उसँग। तर के त्यो माफी लायकको अपराध थियो र? त्यसबेला आफ्नो हुनुले मलाई नराम्रोसँग लज्जित बनायो। कसरी त्यति हिंसक हुन सकेँ म? सायद कमी बेसी यो हिंसकता सबै पुरुषमा हुन्छ, खास गरी म र मेरा बाउ जस्ता कमजोर मनस्थितिका पुरुष जो सामुन्ने विरोध प्रतिकार गर्न सक्दैनन्, उनीहरूको कुण्ठा यसरी नै विस्फोट हुने गर्छ सायद। मैले पनि गरिमाले बारम्बार गरेको अपमानको कुनै जवाफ नदिए पनि उसका सबै खाले दुर्व्यवहारलाई आफ्नो चाहनाको नाउँमा थुमथुम्याएर मनभित्रै राखे पनि सायद मेरो मनभित्र कतै एउटा सुसुप्त कामना सल्किरहेको थियो उसलाई अपमानित गर्ने, पछार्ने। त्यसैले त लगभग अचेत अवस्थामै पनि उसलाई अपमानित गर्ने प्रबल चाहनामा मैले आफ्नी बालसखा कुसुमलाई त्यसरी तहस नहस पारिदिएको थिएँ। आखिर म पनि कपिल गौतमकै छोरा साबित भएको थिएँ। मैले पनि एउटी केटीलाई अपमानित गर्ने, बदला लिने, ढाल्ने प्रयत्नमा आफ्नी बाल सखाको अस्तित्व तहस नहस पारिदिएको थिएँ।
मेरो बाउले मेरी आमाको अस्तित्वलाई धुलोपिठो पारे जस्तै। धिक्कार। बेहोसीमै सही मैले कसरी गर्न सकेँ उसको साथमा त्यत्रो ठुलो अत्याचार? अनि उसले कसरी बिर्सिदिई, माफ गरिदिई मेरो त्यो हिंसकतालाई? अचानक मलाई उसले भनेका थुप्रै कुराहरू याद आयो। म साथमा नसही तर तपाईँको पछाडि उभिएको हुनेछु। गरिमा पनि कुसुम जस्तै भएकी भए त के बिहे गर्नुहुन्थ्यो र तपाईँले उनीसँग? तपाईँलाई के थाहा म बेघरलाई तपाईँले बनाएको घरको कति महत्त्व छ भनेर। याद भए पो छुट्थ्यो, मेटिन्थ्यो, तर आदत कहाँ त्यति सजिलै छुट्छ र। तपाईँको साथमा नसही तर यादमा सधैँ रहिरहन चाहन्छु म। यी बितेका 9 वर्ष 11 महिना 28 दिनमा कुनै दिन यस्तो बितेन जब मैले तपाईँको फोटोसँग कुरा नगरेकी हुँ। तर मेरो स्वर तपाईँको छेउसम्म पुग्दै पुगेन सायद। त्यसैले त यत्रा वर्षमा तपाईँले एउटा फोनसम्म गर्नु भएन मलाई। केवल तपाईँसँग कुरा गर्न सक्ने बन्न, तपाईँको कुरा बुझ्न सक्ने बन्न म दिन रात यी डिक्सनेरी र किताबहरूमा टाउको खपाइरहेँ। म सारा संसारसँग नबोली बस्न सक्थेँ। सारा संसारले मलाई नबुझोस् नसुनोस् मलाई मन्जुर थियो, तर तपाईँसँग बोल्न नपाउनु, तपाईँले मलाई नबुझ्नु स्वीकार्य थिएन। किन किन त्यति डेस्परेटली चाहन्थे ऊ कि म उसलाई बुझौँ? किन चाहन्थे ऊ मलाई बुझ्न सक्ने बन्न? मानिसहरू डाक्टर, इन्जिनियर बन्न वा अरू कुनै डिग्री हासिल गर्नलाई पढलेख गर्थे, तर उसले केवल मलाई बुझ्न र बुझाउनको लागि पढलेख गरेकी थिए। किन? मेरो मनले छटपटाउँदै सोध्यो अनि जवाफ पनि उसैले दियो, किनकि ऊ तँलाई माया गर्छे लल्लुलाल। मायामा नै सायद मान्छेले आफूलाई त्यसरी समर्पित गर्न सक्छन् जसरी उसले गरेकी थिए। के थिइन ऊ मेरा लागि? कुन ठाउँमा थिइन ऊ मेरो साथमा? अनायास मेरो मनले ठोकुवा गरिदियो, यदि यो माया होइन भने संसारमा माया भन्ने कुरा एक्जिस्ट नै गर्दैन। माया गर्थे, त्यसैले त उसले मेरो त्यो अत्याचार माफ गरिदिई, बिर्सिदिई। अनि म उसैको अगाडि गरिमाको वर्णन गरिरहेँ र आज म गरिमासँग इङ्गेजमेन्ट गर्न आएको छु उसलाई साथमा लिएर, जसले अडिग भएर मेरो जीवनमा आएका सबै गाह्रो, अप्ठ्यारो र असहज पलहरूमा मलाई साथ दिए। उसले कहिल्यै जताइन उसले मलाई गरेको उदाहरणीय मायाको, अटुट साथ र अनगिन्ती सहयोगको कुनै बदला चाहेकी छ मसँग भनेर। मेरो आँसु रोइदिने उसले मलाई कहिल्यै जताइन मैले रक्सीको नसामा डुबेर उसमाथि गरेको दानवीय व्यवहारले कसरी छिन्न भिन्न पारेको छ उसलाई भनेर। मेरो त्यो अत्याचार, अभद्रतालाई आफ्नो निस्वार्थ मायाको नाममा माफ गरिदिन सक्ने उसको विशाल मनमा टेकेर अघि बढ्ने म जस्तो कृतज्ञलाई कुन्नी कसरी माफ गर्न सके उसले? धिक्कार छ मलाई। मेरा आँखाहरूले आतुरतापूर्वक उसलाई खोजे। ऊ अझै ट्रे बोकेर हिँडिरहेकी थिए। मैले उसको अनुहार पढ्न खोजेँ। त्यहाँ कुनै दुःख, कुनै वेदना, कुनै खिन्नता थिएन। सामान्य देखिन्थे ऊ। सायद उसले सोचिसकेकी थिए गरिमा नै मेरो साँचो खुसी हो भनेर, अनि मेरो खुसीमा ऊ कसरी दुखी हुन सक्थे र? मेरा आँखामा आँसु उम्लियो, तर मन अचम्मसँग शान्त भयो। अहिले भर्खरै मात्र मलाई महसुस भयो, गरिमा मेरो लक्ष्य कहिल्यै थिइन। ऊ त एउटा मृग तृष्णा थिए जसको पछाडि म भागिरहेथेँ, दौडिरहेथेँ। नत्र के मानिसलाई कहिल्यै जितेर जितिन्छ र? मानिसलाई त माया गरिन्छ, आफ्नो बनाइन्छ, तर के गरिमा आफ्नो बनाउने लायक पनि थिए र? मैले गरिमातिर हेरेँ। ऊ अझै आफ्नो पुरुषार्थ सुनाउनमा व्यस्त थिए। उसलाई त मेरो स्थितिको ख्यालसम्म पनि थिएन। मैले फेरि कुसुमतिर हेरेँ। हलुको निलो रङमा सादा कढाई भएको कुर्ता सुरुवाल लगाएकी थिए उसले। दुवै नाडीभरि रङ्गी बिरङ्गी चुराहरू थिए। कानमा ससाना कुण्डल, ठुला ठुला आँखामा गाजल। सधैँ गुजुल्टो बनेर या चुल्ठोको रूपमा गर्दन पछाडि बस्ने उसको असाधारण लामो केश आज पहिलो पटक खुल्ला देखेको थिएँ सायद मैले। आफ्नो देब्रे काँधमा भएको सलको दुवै फेरलाई दाहिनेपट्टि एकसाथ गाँठो पारेकी थिए उसले। यति बेला ती थुप्रै मानिसहरूको माझमा मलाई सहस्र ताराहरूको बीचमा एउटा सग्लो सिङ्गो चन्द्रमा जस्तै लागि। गुरुबा आउनुभयो, अब टिकाटालो सुरु। गरिमाको दाईको शब्द पुरा हुनुभन्दा पहिल्यै म उठेँ। अब तिमी कता जान लागेको नि? गरिमाले मेरो हात समातेर तान्दै भने।
गरिमा, तिमी यसरी एक एकजनालाई कतिपटक सुनाउँछौ मेरो लल्लुपना? म एकैपटक सुनाएर तिमीलाई मद्दत गर्छु। मैले आफ्नो हात उसको हातबाट छुटाउँदै भने। केतु, उसले पुनः मेरो हात समातेर मलाई आफूसँगै बसाउन खोजी, तर मैले उसको हातबाट आफ्नो हात छुटाएर केही अगाडि बढेर भने, अटेन्सन प्लिज। प्राय जसो सबैले मतिर हेरे। म अनिकेत अनुराधा गौतम, तर गरिमाको लागि केवल लल्लुलाल। मैले वर्षौं वर्ष कडा परिश्रम गरेँ यो लल्लुलालबाट अनिकेत बन्नलाई। मलाई लाग्यो म सफल पनि भएँ, तर म गलत रहेछु। यो कुरा मलाई अहिले भर्खर गरिमाले बताइदिइन्। म जो केही महिनापछि उनको जीवनसाथी बन्न जाँदैछु, उसप्रतिको उनको अमूल्य धारणा मैले अहिले भर्खर मात्र जाने अनि अहिले भर्खरै मात्र मलाई विश्वास भयो म उनको लायक न कहिले थिएँ, न छु, न हुन सक्नेछु। केतु, गरिमाले विरोध गर्न खोजी। डाक्टर गरिमा, मैले तिमीलाई पाउनुलाई आफ्नो जितको प्रश्न त बनाएँ, तर यो बिर्सिदिएँ तिमीमा के नै छ र जित्ने लायक? रूप, त्यो कहिलेसम्मको लागि। पेसाले डाक्टर भए पनि गरिमा, तिमीमा डाक्टरमा हुनुपर्ने कुनै गुण छैन। सुन्दर छौ, तर के यही एउटा गुण काफी छ मान्छे राम्रो मान्छे हुनका लागि? म तिम्रो सम्मान गर्छु, तिमीलाई मन पराउँछु, तिम्रो सोच गलत नै भए पनि त्यसको कदर गर्छु, तर तिमी के गर्छौ गरिमा, जब तिमी मलाई मेरो पुरा नामले पनि चिन्दिनौ भने? केतु, तिमी यो के सोचेर हेर त, हाम्रो यत्रा वर्षको चिनजानमा तिमीले मलाई कतिफेर मेरो पुरा नामले बोलाएकी छौ। डे वानदेखि नै म तिम्रो लागि या त लल्लुलाल हुँ या केतु, तर अब म यी दुवै नामबाट बोलाइन चाहन्न, किनकि मैले मेरी जन्मदात्रीले दिनुभएको नाम अनिकेतलाई सार्थक बनाउन बडो मेहनत गरेको छु। म आफ्नो त्यो मेहनतको अपमान र अनादर पटक्कै चाहन्न। म एकछिन अडिएँ अनि निधारको पसिना पुस्दै भने, यी सब कुरा भनेर मैले तिमीमा कमजोरी निकाल्न, तिमीलाई अपमानित गर्न खोजेको हुँदै होइन गरिमा, किनकि कमी कमजोरी त ममा पनि छन्, सायद तिमीमा भन्दा पनि धेरै। त्यसैले त आँखा अगाडि हर क्षण समुद्र बगिरहँदा पनि म एउटा मृग तृष्णाको पछाडि भागिरहेँ। आफ्नो अपराधको त क्षमा याचनासम्म पनि गरिन, तर अर्काको गल्तीको लागि सजाय तोक्न अघि सरेँ। मैले कुसुमतिर हेरेँ। ऊ एकटक मलाई नै हेर्दै थिए। मैले सधैँ माथि पुग्ने चाहना मात्र राखेँ, तर त्यो माथि पुग्ने सिँढीको कदर गर्न जानिनँ। म तिम्रो रूपको सम्मोहनमा त बाँधिएँ, तर तिमीले पटक पटक गरेको मेरो अस्तित्वको अपमानका कारणले तिमीलाई मनले माया गर्न सकिनँ। त्यसैले त तिमीसँग मनले गाँसिनुको साटो तिमीलाई जित्ने, तिमीभन्दा शक्तिशाली बन्ने प्रयत्न गरिरहेँ, ताकि म तिमीलाई आफ्नो सामु टाउको उठाएर होइन, टाउको झुकाएर उभिन बाध्य बनाउन सकौँ। तर आज म भन्न चाहन्छु, जसलाई माया गरिन्छ उसलाई होच्याउने, तल पार्ने कुरा सोच्न पनि सकिन्न। जसलाई मनले माया गरिन्छ उसँग त बिना शर्त आफूलाई हारिन्छ। आफूलाई हारेर नै त उसलाई पाइन्छ जसलाई मनले चाहेको हुन्छ। त्यही हारमा नै मानिसको विजय हुन्छ। यो कुरा मैले अहिले भर्खरै जाने। मैले वरिपरि जम्मा भएका गरिमाका बाबुआमा, नातेदारहरूतिर हात जोडेर भने, मलाई माफ गर्नुहोला, म गरिमासँग बिहे गर्न सक्दिनँ, त्यसैले यो इङ्गेजमेन्टको कुनै औचित्य छैन। त्यसपछि मैले गरिमातिर फर्केर भने, गरिमा, मैले यो कुरा भन्न अलि ढिलो गरेँ, तर मलाई माफ गर। म आजीवन तिम्रो लल्लुलाल भएर रहन सक्दिनँ। तिम्रो यो लल्लुलालले केतुलाई अनिकेत बनाउनलाई एकदमै ठुलो सङ्घर्ष गरेको छ। अब म यसलाई फेरि लल्लुलाल या केतु बन्न दिन सक्दिनँ। मेरा आँखामा भरिएको आँसु गालामा छचल्कियो। म भिड छिचोलेर कुसुमतिर बढेँ। ऊ अझैसम्म पनि हातमा ट्रे समातेर उभिएकी थिए। उसका आँखामा आँसु थियो, तथापि ऊ हलचल नगरी मूर्तिवत उभिएकी थिए। मैले उसको हातबाट ट्रे लिएँ। नजिकै आएर उभिएको विराटले त्यो ट्रे थाम्यो। म कुसुमतिर फर्किएँ। मेरा आँखामा अविरल आँसु देखेर मानौ ऊ होसमा आई अनि सधैँ झैँ भने, लौ हेर त, यो मान्छे त। मैले उसको कुरा बिचैमा काटेर भरिएको कण्ठले भने, आज यी आँसुलाई बग्न देऊ कुसुम। तिमीले मलाई पुरुषहरूले रुनु हुँदैन भनेर सधैँ गलत शिक्षा दियौ। सायद त्यसैले नै म यति हृदयहीन भएँ कि मैले आफ्नो हरेक आँसु रोइदिने तिम्रो आँसु देख्दै देखिनँ। आज मलाई नरोक, रुन देऊ, ताकि मेरो हृदयहीनता यिनै आँसुसँग बगेर जाओस्, ताकि म सबै कुरा प्रष्ट देख्न सकौँ। यत्रा वर्षदेखि दिमागमा लागेको कुहिरो भर्खरै छाँटिएको छ। आँखा सामु आफूले गरेको अपराध। अनिकेत, उसले मलाई रोक्न खोजी। मलाई माफ गर कुसुम, मैले आफ्नो कल्पनामा पनि चिताउन नसक्ने कुरा तिम्रो साथमा गरेको एक रत्ती विश्वास भएको भए म तिमीलाई आफ्नो अनुहार देखाउनुभन्दा बरु मर्न रुचाउँथेँ। तर कुन्नी कस्तो नसा चढेको थियो दिमागमा, जुन यत्रा वर्षपछि आज अहिले बल्ल उत्रेको छ। अहिले बल्ल यथार्थको कोर्रा बज्रेको छ मेरो दिमागमा। मलाई माफ गर, मलाई माफ। अनिकेत, उसले व्यग्र स्वरमा मेरो कुरा काटी। भो क्या, यसरी माफी नमाग्नुहोस्, केही नभन्नुहोस्। म तपाईँ रोएको देख्न सक्दिनँ, नरुनुहोस् क्या। तर आज म मन खोलेर रुन चाहन्छु कुसुम। सधैँ जित्ने होडमा आफ्नो वरपरका हरेक कुरालाई बेवास्ता गर्ने म आज आफूलाई हार्न चाहन्छु, किनकि जित्ने जोसमा मैले तिमीसँग थुप्रै अन्याय गरिसकेको छु। बिन्ती मलाई माफ गर। जान अन्जानमा गरेका मेरा सारा गल्ती, मेरो हृदयहीनता। उसले हात बढाएर मेरो मुख थुनिदिई। म सहस्र आँसुका साथ घुँडा टेकेर उसको सामुन्ने बसेँ अनि भाव विभोर स्वरमा भने, तिमीले जति धेरै रामायण त मैले पढेको छैन, तर पनि मलाई थाहा छ लङ्काबाट फर्केपछि रामले सीतालाई वनवास दिएथे। यत्रा वर्षको वनवास त मैले तिमीलाई दिइसकेँ। अब तिमी भन, मेरा सारा धृष्टता, गल्ती, कमी कमजोरी र अव्यवहारिकता देखेर भोगेर मेरो साथमा हुर्किएकी तिमी मेरी सीता भन्छौ। रामको होइन, तिम्रो अनिकेतकी सीता। अनिकेत, ऊ कहाली। वातावरण स्तब्ध भयो। त्यहाँ भेला भएका मानिसहरूले आश्चर्य र उत्कण्ठापूर्वक हामीलाई हेरे। त्यो स्तब्ध वातावरणमा मेरो स्वर मानव प्रतिध्वनित भइरह्यो। कुसुमले प्रतिक्रिया जताउनै बिर्सी। मलाई थाहा छ म तिम्रो लायक छैन, तर म कोसिस गर्नेछु तिम्रो लायक बन्ने। कुसुम, मेरो विश्वास गर। नाभिमा कस्तुरी बोकेर बासनाको खोजीमा भौतारिरहेको कृष्णसार जस्तै मैले पनि अहिले भर्खर जाने मेरो लक्ष्य केवल तिमी थियौ, अनि म त्यो आफूले खोजेको लक्ष्य गरिमामा पाउने कोसिस गरिरहेँ। अनिकेत, मलाई थाहा छ मेरा हरेक प्रश्न, कौतूहलता र दुविधाको समाधान तिमीसँगै हुन्छ। त्यसैले मलाई मेरो यो प्रश्नको जवाफ पनि तिमीबाट अहिले यहीँ चाहिन्छ। अनिकेत, ऊ मेरो अगाडि टुक्रुक्क बसी मेरा आँखाबाट अविरल बगिरहेका आँसु पुछिदिई, मेरो निधारमा अस्तव्यस्त भएर फिजिएको केस मिलाएर तह लगाइदिई अनि थरथराइरहेका हातले मेरो अनुहार थामेर सहस्र आँसुका साथ भने, म त मेरो अनिकेतको सबरी बनेर नै खुसी थिएँ भने सीता बन्न पाउनु मेरो सौभाग्य होइन र अनिकेत? कुसुम, मैले हक्कानिँदै कुसुमलाई यसरी अँगालेँ मानौ म आजीवन उसलाई आफ्नो अँगालोबाट मुक्त गर्ने छैन। त्यसपछि एउटा लामो वाद विवाद गरिमा र उसको परिवारसँग, जसमा मलाई विराट र फुपूले डटेर साथ दिए। गरिमासहित उसको पुरा परिवारले मसँग माफी मागे, हात जोडे, तर हामी बिना टिकाटालो घर फर्कियौँ। घरमा आएर फुपूले कुसुम र मलाई टीका लगाएर इङ्गेजमेन्टको औपचारिकता पुरा गरिदिनु भयो। बाबा र आन्टी अलि हिचकिचाइरहेका थिए, तर मलाई उनीहरूको परवाह कहाँ थियो र। त्यसपछि मैले आमालाई फोन गरेर यहाँको यथास्थिति अवगत गराएँ। मेरो कुसुमसँग बिहे गर्ने निर्णय सुनेर उहाँले हर्षित स्वरमा भन्नुभयो, यही त म चाहन्थेँ, किनकि मलाई थाहा थियो कुसुमले जति माया तिमीलाई अरू कसैले गर्नै सक्दैन। भन्न यसकारण सकिन, कतै तिमीले हस्तक्षेप गरेको सम्झन्छौ कि भन्ने डर लाग्यो। त्यसमाथि म यो पनि चाहन्थेँ कि तिमी कुसुमप्रतिको आफ्नो भावना आफै अनुभूत गर्न सक। मतलब आमा, तपाईँ के भन्न चाहनुहुन्छ? म अकमकाएँ। अनिकेत, जितको जोसमा मान्छेले यो पनि बिर्सिदिन्छ कि जित एक्लैको प्रयासले कहिल्यै सफल हुँदैन। एउटा जितमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनेकौंको शुभेच्छा, मार्गदर्शन र कोसिस समावेश भएको हुन्छ। जितको घमण्डमा ती शुभेच्छा, मार्गदर्शन, कोसिस र साथलाई बिर्सिदिने हो भने त्यो जितको कुनै अर्थ रहन्न। आमा कोमल स्वरमा भनिरहनुभयो, अनिकेत, तिमी कुसुमलाई माया गर्छौ भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण यही हो कि तिमीले धक नमानिकन आफ्ना सारा कमजोरीहरू कुसुमका सामु उदाङ्ग पारिरह्यौ अनि कुसुमले तिम्रा कमी कमजोरीका बीचमा कतै पुरिएको खुबीलाई खोजेर निकाली र तिमीलाई त्यो खुबीका बारेमा अवगत गराई। यही त साँचो माया हो। जो पहिलेदेखि दह्रोसँग टेकेर उभिएको छ उसको साथमा कदम मिलाएर हिँड्नुमा के खुबी छ र?
खुबी त त्यसमा छ जब लर्खराएको लडेको मान्छेलाई उठ्न साथ दिएर उसको साथमा उभिन्छ, जसरी शशि मेरो साथमा उभिएका छन्, जसरी कुसुम तिम्रो साथमा उभिएकी थिए, उभिएकी छ। त्यसैले त तिमी उसलाई माया गर्छौ गरिमालाई भेट्नुभन्दा धेरै अगाडिदेखि। त्यसैले त तिमीले आफ्नो जितको क्रेडिट गरिमालाई होइन कुसुमलाई दियौ। गरिमा त केवल आकर्षण मात्र थिए या दुखेको युगो जसलाई तिमी प्राप्त गर्ने कोसिस गरिरह्यौ, तर आत्माले कुसुमको हुने कामना गरिरह्यौ। त्यसैले त ऊभन्दा टाढा रहेर जति कमी तिमीले कुसुमको महसुस गर्यौ, जति याद तिमीले उसलाई गर्यौ, त्यति गरिमालाई कहिल्यै गरेनौ। अनिकेत, कहिलेकाहीँ मनको चाहनासँग दिमाग सहमत हुँदैन, त्यसैले मानिस आफूलाई भ्रममा राखिराख्छ। तिमी पनि त्यही गरिरहेका थियौ, तर तिम्रो वरिपरि हुने जसले पनि भन्न सक्थ्यो तिमी कुसुमलाई कति माया गर्छौ भनेर। तर आमा, मैले त जब जब तिमी उसको नाम लिन्थ्यौ तिम्रो अनुहारमा एउटा छुट्टै चमक उत्रन्थ्यो। तिम्रा कुराका हरेक विषयमा कुसुम समावेश भएकै हुन्थे। जानेर नजानेर तिमीले कुसुमलाई आफूसँग यसरी बाँधेका थियौ, यो बन्धन टुट्न मुस्किल थियो, मलाई थाहा थियो। म त खालि तिमीलाई थाहा हुने प्रतीक्षामा थिएँ। म खुसी छु, ढिलै सही तिमीले सही निर्णय गर्यौ। अब समय खेर फाल्नु ठिक छैन। म र शशि अर्को अभाइलेबल फ्लाइट समातेर नेपाल आउँदैछौँ। तिमी र फुपू मिलेर बिहेको तयारी गर्दै गर। हप्ता दिन बित्दा नबित्दै आमा र शशि नेपाल आए। मेरो र कुसुमको बिहे बडो धुमधामका साथ सम्पन्न भयो। म आज पनि भन्न सक्दिनँ, त्यति मरिहत्ते गरेर मन पराएकी पछि लागेकी गरिमासँग बिहे नगरेर कुसुमसँग बिहे गर्नु मेरो हार थियो या जित। तर मलाई विश्वास के कुरामा थियो भने यदि यो मेरो हार नै थियो भने पनि म जतिपटक मान्छे भएर जन्मिए पनि हरेक जन्ममा यही हार रोज्ने थिएँ। म अनिकेत अनुराधा गौतम। आखिरमा जीवनका अनेकौं आरोह अवरोह पार गरेर मैले आफूलाई मेरी वीराङ्गना आमाको छोरा साबित गरेरै छोडेँ। तर मेरो यो कोसिसमा मेरोभन्दा धेरै हौसला, मेहनत, धैर्य र विश्वास कुसुमको लागेको थियो। कुसुम, जसलाई अब म निर्धक्कका साथ मेरी कुसुम भन्न सक्थेँ, मेरी झल्ली कुसुम।